नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका रचनाकार ऋषिहरूको परिचय र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले याज्ञवल्क्य अथवा उपनिषदका याज्ञवल्कको विषयमा चर्चा गर्नेछौँ। वैदिक साहित्यको शुक्ल यजुर्वेद र ब्राह्मण ग्रन्थको शतपथ ब्राह्मणका सम्पादनकर्ता एवं रचनाकार याज्ञवल्क्य हुन्। उनैका वंशज अथवा अन्य प्रकारको नाम साम्यता पनि हुनसक्छ। याज्ञवल्क्य र याज्ञवल्क्य भन्ने छुट्टा छुट्टै हुन्। यो प्रसङ्ग व्याकरणको शब्द निर्माण प्रक्रियासँग गाँसिएको छ। याज्ञवल्क्य निर्माण हुने प्रक्रिया अन्तर्गत यसको निर्माण प्रक्रिया यस प्रकार रहेको छ। शब्द निर्माण प्रक्रियाका आधारमा भन्दा याज्ञवल्क्य भनेका उनै याज्ञवल्कका गोत्रका सन्तान हुन्। याज्ञवल्कस्य गोत्रापत्यम पुमान, अर्थात् याज्ञवल्कको गोत्रका सन्तान भन्ने रहेको छ भन्ने अर्थमा पाणिनिको सूत्र गर्गादिभ्यो यय द्वारा यय प्रत्यय लागेपछि पुनः सो प्रत्ययलाई अर्को यय यो चले पुनः लोप भएर याज्ञवल्क्य नाम शब्दको निष्पन्न हुन्छ। त्यसकारण याज्ञवल्क्य याज्ञवल्कको गोत्रका सन्तान हुन् भन्ने कुरा बुझिन्छ। वेदका याज्ञवल्क्य र उपनिषदका याज्ञवल्कमा युग सन्धिकै हिसाबले पनि फरक फरक चरित्र र योग्यता रहेका व्यक्तित्वहरू थिए। उपनिषदका याज्ञवल्क्य सम्पन्नताको हिसाबले धेरै सम्पत्ति भएका ब्राह्मण हुन्। यिनीसँग कहीँ लुटेर, कहीँ जितेर, कहीँ धेरै धेरै दक्षिणा पाएर यज्ञहरूको आयोजना गर्न लगाएर अकुत सम्पत्ति आर्जना गरेका थिए। यिनको योग्यता र सम्पत्तिका बारेमा राहुल साङ्कृत्यायनले आफ्नो दर्शन दिग्दर्शनमा भन्नुभएको छ, यिनको जीवन र चरित्रबारे बुद्धा यिनी योग्यतामा प्रवहण जैवाली उद्दालक अरुणीका समान नै थिए। यी तिनै उपनिषदका दिग्गज दार्शनिकहरू कुरु र पाञ्चाल क्षेत्रका निवासी थिए। बुद्धकालसम्म पनि कुरु पाञ्चाल देश दर्शन र विद्याको खानी नै थियो, जस्तो कि मैले अन्यत्र पनि बताइसकेको छु। यस्तै प्रकारको ऋग्वेदका रचना काल ईसा पूर्व 1500 भन्दा पहिलेदेखि नै यस क्षेत्रलाई प्राधान्यता मिलेको थियो। यो प्रभाव र परम्परा याज्ञवल्क्यको समयसम्म पनि कायम रह्यो। यसका साथै कैकय हालको अयोध्या, बस्ती गोण्डा र काशी अहिलेको वाराणसी आसपास, विदेह हालको नेपाल जनकपुरको आसपासको क्षेत्र ज्ञान विज्ञानको चर्चा बेसरी हुने, अश्वपति कैकेयका पासमा आवत जावत गरिरहने यी ब्राह्मणहरूसँग प्रचुर मात्रामा धन सम्पत्ति थियो। उनीहरूसँग सैकडौँ खच्चरहरू, त्यति बेला घोडा अलि महँगो थियो, रथहरू, हात्तीहरू, दास दासीहरू, अनेकौँ स्वर्ण मुद्राहरू थिए। यहाँनिर पूर्व र शब्द र मा पनि प्रयोग भएको छ। यसको अर्थ हो दासीहरू जो केवल कामदार श्रमिक मात्र थिएनन्, अपितु दास मालिकहरूको काम वृद्धिका साधन अथवा काम तुष्टिका पनि साधन थिए। याज्ञवल्क्य पनि यस्तै प्रकारको महाशाल अथवा दानी ब्राह्मणहरूमध्येका एकजना थिए। याज्ञवल्क्यका कुनै सन्तान थिएनन्।
यिनले आफ्नो गृहस्थ जीवन छाडेर वानप्रस्थतर्फ जान लाग्दा आफ्नो सम्पूर्ण सम्पत्ति आफ्नी दुईजना श्रीमती, एउटा मैत्रेयी अर्की कात्यायनीलाई बाँड्न खोजे। यीमध्ये मैत्रेयी पढालेखा पुरुष सरह ब्रह्मवादिनी थिइन् भने कात्यायनी सामान्य प्रकारकी महिला थिइन्। यो याज्ञवल्क्यको परिचय सन्दर्भमा यसै विषयलाई फेरि बृहदारण्यक उपनिषदमा अत्यन्त रोचक ढङ्गले यसरी प्रस्तुत गरिएको छ। त्यसमा भनिएको छ, याज्ञवल्क्यका दुईवटा श्रीमतीहरू थिए, मैत्रेयी र कात्यायनी। तिनीहरूमध्ये मैत्रेयी ब्रह्मविद्यामा निपुण दार्शनिक विचारकी थिइन् भने कात्यायनी केवल औसत खालकी स्त्रीबुद्धि भएकी थिइन्। याज्ञवल्क्यले मैत्रेयीलाई भने, अब म गृहस्थ जीवन त्यागेर सन्यास जीवनतर्फ जान लागेँ, यो सम्पत्ति तिमी दुईहरूले बराबरमा बाँडेर लिय अथवा मैले बाँडिदिउँ कि? मैत्रेयीले भनिन्, महाभाग, यो सम्पूर्ण पृथ्वी धनै धनले भरिएको होस्, मेरो स्वामित्वमा आयो भने पनि म के अमर हुन्छु र? याज्ञवल्क्यले भने, त्यसो त हुँदैन। त मैत्रेयीले तिमी पनि अरू धनवानहरू जस्तै गतिली हुन्छौ। त्यसपछि मैत्रेयीले भनिन्, यो धन सम्पत्ति मलाई केही चाहिएन, सक्नुहुन्छ भने मलाई अमर हुन सिक्ने विद्या अथवा उपाय बताउनुहोस्। बृहदारण्यक उपनिषद र छान्दोग्य उपनिषदमा समेत याज्ञवल्क्यको विशेष चर्चा पाइन्छ। यिनी विचारधारात्मक रूपमा ज्यादै निरङ्कुश खालका देखिन्छन्। यदि दार्शनिक बहसमा यिनी नाजवाफ हुनु परेको खण्डमा आफ्ना प्रतिद्वन्द्वी विचारक मध्ये केहीलाई मारिदिन्छन् अथवा टाउको काटिदिन्छन् भनेर अथवा केहीलाई टाउको काटिएला भन्ने धम्की समेत दिन पुग्छन्, जसको उदाहरण विदग्ध शाकल्य र गार्गीसँगको घटनाबाट बुझ्न सकिन्छ। याज्ञवल्क्यमा आफू ब्रह्मविद्याको ठुलो ज्ञाता छु भन्ने घमण्ड थियो। उनले शास्त्रार्थमा कैयौँ विचारकहरूलाई पराजित गरे पनि कैयौँसँग निरुत्तर पनि हुन पुगेका थिए। यो त थियो उपनिषद्का याज्ञवल्क्यको परिचय दिने क्रममा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सम्भावित परिणाम कस्तो होला भन्ने कुरा विचार नगरिकन हतार पतारमा अथवा लहडमा काम गर्ने प्रवृत्तिले भविष्यसम्म पनि विपत्ति निम्त्याउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उचितम अनुचितं वा कुर्वतां कार्यजातं परिणितरवधार्या यत्नत पण्डितेन अतिरसवकृतानां कर्मणां मां विपत्ते भवति हृदयदाही शल्यतुल्यो नराणां। सुभाषित रत्न भण्डागारको 176औं पद्य हो यो। यसको तात्पर्य हो, सुझबुझ र विवेकले युक्त भएका मानिसहरूले उचित के हो, अनुचित के हो, सम्भावित परिणाम के हुन सक्छ भन्ने विचार गरेर मात्र कुनै पनि महान कार्यमा प्रवेश गर्दछन्। तर त्यसको परिणाम पनि सोही अनुसार उनीहरूले प्राप्त गर्न सक्छन्। तर अत्यन्त हतारमा गरिएको कामको परिणाम विपदग्रस्त बन्न पुग्दछ, हृदयमा समेत त्यसले गहिरो चोट पुर्याउँछ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराहरूले गर्दा मानिसको व्यक्तित्व झन्झन विघटित हुँदै जान्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कार्पण्येन यशक्रुधा गुणचयो दम्भेन सत्यं क्षुधा मर्यादा व्यसनै धनञ्च विपदा स्थैर्य प्रमादै द्विज पैशून्येन कुलं मदेन विनयो दुश्चेष्टया पौरुषं दारिद्र्येण जनादरो समतया चात्मप्रकाशो हत। नवसाहसाङ्क चरितमको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, कृपणता अथवा कन्जुसपनाले गर्दा मानिसका कीर्तिको विनाश भएर जान्छ। रिसले गर्दा मानिसमा रहेको सञ्चित गुण विनष्ट भएर जान्छ। दम्भ अर्थात् घमण्डले गर्दा उसको सत्यता नष्ट भएर जान्छ। अधिक भोकले गर्दा मानिसको मर्यादा विनाश भएर जान्छ।
दुर्व्यसनले गर्दा धन सम्पत्तिको विनाश भएर जान्छ। विपत्तिले गर्दा एउटै ठाउँको भाइ बसाई सधैँभरिको नाश भएर जान्छ। लापरवाहीले गर्दा विद्वत्ताको विनाश भएर जान्छ। उताका कुरा यता, यताका कुरा उता लगाउने कामले गर्दा आफ्नो व्यक्तिगत मर्यादा पनि विनाश भएर जान्छ। घमण्डले गर्दा मानिसको विनम्रता नष्ट हुन्छ। दुस्साहस गर्नाले आफूमा रहेको पौरुष बल विनष्ट भएर जान्छ भने हीनताबोधले गर्दा अन्य मानिसहरूद्वारा पाइने आदरभाव पनि विनष्ट भएर जान्छ। त्यस्तै गरी म नै ठुलो हुँ, क्या क्या हुँ भनेर आत्म घमण्ड गर्ने, आत्मप्रकाशन गर्न खोज्ने मानिसको पनि व्यक्तित्व स्वतः विघटन भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न कुरा सामाजिक जीवनमा अत्यन्त हास्यास्पद रहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विद्वान संसदि पाक्षिक परवशो मानी दरिद्रो गृही द्रव्याढ्य कृपणो यतिर्वसुमना बद्धो विवाहोद्यत राजा दुस्सचिव प्रिय सकुलजो मूर्ख पुमान स्त्री जितो वेदान्ती हतसत्क्रिय किम परम हास्यास्पदम भूतले। नवरत्न स्तोत्रको 9 पद्य हो यो। यसको तात्पर्य हो, सभा समारोहहरूमा गएको अवस्थामा कुनै विद्वान भनिएको मान्छेले जब पक्षपात गर्न थाल्दछ भने त्यो बडो हास्यको पात्र बन्न पुग्छ। पराधीन अथवा विपदग्रस्त मानिसले अनावश्यक रूपमा मान सम्मान खोज्न थाल्यो भने पनि त्यो हास्यको पात्र बन्दछ। धनी भएर पनि अत्यन्त कन्जुस छ भने त्यसको टिका टिप्पणी अत्यन्त भएर जान्छ। एवं रीतिले सन्यासी भएर पनि सम्पत्तिको चाहना राख्छ भने र बुढो भएर पनि विवाह गर्नको लागि तयार हुन्छ भने फेरि शासक भएर खराब किसिमका सचिव आसेपासेहरूद्वारा घेरिएको छ भने, उच्च कुलमा जन्मिएको भएर पनि अनपढ र मूर्ख छ भने र आफ्नो घरेलु अवस्थामा आफू सधैँभरि पराजित भएको अवस्थामा रहेको छ भने यस्तो लोग्ने मानिस अथवा यस्तो व्यक्तित्व रहेको छ भने र त्यस्तै गरी वेदान्त पढेको अथवा दार्शनिक भनिएको मान्छे सत्कर्मविहीन छ भने पनि यो समाजकोमा त्योभन्दा ठुलो हास्यास्पद कुरो केही पनि हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न कुराहरूले गर्दा मानिसको जीवन सुखमय हुन्छ, अझै विकास हुन्छ तथा शोभायमान पनि हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुनु सच्चरित सती प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धम मित्रमवञ्चक परिजनो निक्लेशलेशं मन आकारो रुचिरस्थिरश्च विभवो विद्यावदातं सुखं कष्टे विष्टपहारिणी हरिणी हरिहरौ सम्प्राप्यते देहिन। भर्तृहरि सुभाषित सङ्ग्रहको 807औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्ना सन्तानहरू यदि सच्चरित्रवान र आज्ञाकारी छन् भने र घरकी सहधर्मिणी पनि अत्यन्त प्रिय र मधुर भाषिणी छन् भने आफू जसका काम गरिन्छ ती हाकिमहरू आफूसँग सदा सर्वदा प्रसन्न छन् भने, साथी सङ्गातीहरू पनि सौहार्दमय रहेका छन् भने र सधैँभरि चित्त सदा प्रसन्न हुने वातावरण छ भने, शारीरिक बनोट पनि ठिक ठिकै छ भने, सम्पत्ति पनि स्थिर किसिमको छ भने, सुखमा राम्रो, मुखमा राम्रो विद्वत्ता र वाग्मिता छ भने मानिसले जीवनमा पाउनुपर्ने कुराहरू यिनै नै प्रकारका उपलब्धिहरू हुन् जसले मानिसको स्वभावमा अत्यधिक वृद्धि भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवनलाई सार्थक र सफल बनाउनका लागि निम्न कुराको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। का विद्या कवितां बिना अर्थिनि जने त्यागम बिना श्रीश्चका को धर्मो कृपया बिना क्षितिपति को नाम नीतिं बिना कसुनुर्विनयं बिना कुलवधू का स्वामी भक्तिं बिना भोग्यं किम रमणी बिना क्षितितले किम जन्म कीर्तिं बिना। सुभाषित रत्न भण्डागारको 179औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा अथवा सामाजिक जीवनमा काव्य साहित्यको सिर्जना छैन भने विद्या पढेको केही काम हुँदैन। सहयोगको आवश्यकता परेकाहरूलाई केही दिन सकिँदैन भने धन सम्पत्ति भएको पनि केही काम छैन। यदि कोही मानिस दयालु छैन भने पनि त्यो धार्मिक भएको पनि के काम? नीति र नैतिकता नभएको शासक छ भने पनि त्यसको केही काम छैन। केही विनम्रता नभएको आफ्नो सन्तान रहेको छ भने पनि त्यसको कुनै काम छैन। यदि घरको मर्यादा र आफ्ना श्रीमानसँग अनुरक्त नरहने सहधर्मिणी छन् भने पनि अथवा त्यस्ता घरका महिलाहरू छन् भने पनि त्यसको कुनै काम छैन। अथवा आफ्नो जीवनमा सुख दुःखमा श्रीमतीको साथ छैन भने पनि जिउनुको कुनै अर्थ हुँदैन। यस्तै गरी पछिसम्म नाम रहन सक्ने काम गर्न सकिएन भने पनि जीवन पाएको कुनै मतलब हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।